ड्रम स्रम चाहिँ नि।
पानी सहित, पानी त एकदम।
पानी त खुब चाहिएको छ।
पानी लगा, ड्रम पनि लगा भन्ने बात त हो।
चप्पल नलाउने के हुन्छ? घर त चप्पल लाउने के हुन्छ त? घर त चप्पल लाउने कुरा भएन त।
होइन, त्यो पनि हुन्छ। अब नाच्छु। हस्, ल ल, सुझावको लागि धन्यवाद। यो कहाँ व्यवस्था गर्नु?
यो नालीभन्दा उता लानु।
कसको हो र यो? यहाँ त ठाउँ रहेछ।
कसले राख्यो? यसलाई उठाएर भोलि जानु। दिनभरि हल्ला गरिन फेरि। के? हेर्नु त, यो क्यान राख्यो यो? यो कसले राख्यो यो भन्नु त? ल ल ल, यो कसको? खै सधैँ बोलाउनुहोस् त।
चौकीदार थप गर्नु
रुन्टीगढी गाउँपालिकाको प्रतिबद्धता 2076। रुन्टीगढी गाउँपालिकामा खानेपानी, सरसफाइ तथा स्वच्छता अभियानमा जुटेका हामी जनप्रतिनिधि, राजनीतिक दल, सरकारी निकाय, गैर सरकारी संस्था, सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र, सञ्चार क्षेत्र, विकास साझेदारहरू तथा आम सरकारवालाहरू मानव विकासका लागि आधारभूत खानेपानी र सरसफाइ सम्पूर्ण नागरिकको न्यूनतम आवश्यकता र अधिकार भएको तथ्यलाई स्मरण गर्दै नेपाल सरकारले तय गरेको सन् 2030 सम्म सबैका लागि र सधैँका लागि पूर्ण सरसफाइको अवस्था हासिल गर्न तर्फ उन्मुख हुने राष्ट्रिय लक्ष्यलाई मनन गर्दै राष्ट्रिय, क्षेत्रीय तथा जिल्ला तहमा भएका निर्णय र प्रतिबद्धताहरू प्रति सम्मान गर्दै व्यक्त गर्दै सन् 2015 भित्र नै रोल्पा जिल्लालाई नेपालको 28औं खुला दिशामुक्त जिल्ला घोषणा गरिसकेको
खुला दिशामुक्त जिल्ला घोषणा गरेको गर्व गर्दै सन् 2022 सम्म
गर्व गर्दै सन् 2022 सम्म जिल्लालाई पूर्ण सरसफाइयुक्त
जिल्लालाई पूर्ण सरसफाइयुक्त
बनाउने सङ्कल्पलाई समेत आत्मसात गर्दै
बनाउने सङ्कल्पलाई समेत आत्मसात गर्दै 2021 भित्र रुन्टीगढी गाउँपालिकालाई
2021 भित्र रुन्टीगढी गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख घोषणा
पूर्ण सरसफाइ उन्मुख घोषणा गर्नका लागि
गर्नका लागि तपसिलमा उल्लेखित विषयहरू
तपसिलमा उल्लेखित विषयहरू
कार्यान्वयन गर्ने गरी रुन्टीगढी गाउँपालिका पूर्ण सरसफाइ प्रतिबद्धता 2076
पूर्ण सरसफाइ प्रतिबद्धता 2076
जारी गर्दछौँ।
एकछिन, एकछिन।
जस्तो मैले के देखिरहेको छु भने बिहान बिहान सुन्नु, स्वर्गद्वारी आउने पर्यटकहरू होइन, प्रायः यहीँ बस्ने एउटा देखिरहेको हुन्छ नि। अझै राम्रो गर्छ, अझै धेरै मान्छे आउँछ होइन, त्यही हो नि कुरो। मान्छे बढेको छ, हजुर गर्नुहुन्छ।
हजुरकै लागि हो राम्रो हुने।
हजुरको।
पानी हाल्छ।
पानी हाल्यो भने
नालाभन्दा भित्र राख्नु पर्ला है।
यो सार्वजनिक सम्पत्ति यो बाटो भने त्यो सार्वजनिक सम्पत्तिलाई अतिक्रमण गर्न होइन, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूले हटाइहाल्नुपर्छ।
बाहिर देखाए मान्छे होइन, बुझाए मान्छे।
ए भाइ हुनुहुन्छ यो चाहिँ अब आज त अब मिस्त्री कहाँ पाइन्छ र साँझ मिस्त्री भनेर भोलि नै यसलाई चाहिँ भित्र राख्नु
गरिहाल्नुहुन्छ होइन, तर
भित्र कोचिहाल्नु
है त। फेरि यो यदि भएन भने
खतम गरा नि। खतम गरा नि।
अघि भनिसकेपछि त सरसफाइ भयो। पानी त लास्ट अभाव छ।
पानी त बने सबै पानी मिटर जोड्ने विद्युतलाई दिने हो भने भूमिमा दिएको भने सब
टोइलेटको मलमा टिप्नु त टोइलेटको मल सार्वजनिक शौचालय भन्ने छ नि।
फोटोमा।
दिनभरि हो। ल भोलि बिहान म बिहान हिँड्छु नि फेरि। अथवा तल खाली हुन्छ क्या है।
एकछिनमा चाहिँ पानी नबग्ने रहेछ, जस्तो नाली हुन्छ यहाँ मच्छर सच्छरले त्यो गर्दैन पर्दैन, सुरु गर्छ अब यसमा चाहिँ।
यही हो, हामी किनेर
पर्यटकहरूले फाल्छ क्या।
पानी जम्मा रहेछ प्रशस्त, पानी ठिक छ।
हात धुने ठाउँ तल रहेछ।
तपाईँहरूको गुनासो मैले एकदम सुनेको छु, सम्पादन हुन्छ होइन, यसमा चिन्तै गर्नु पर्दैन। तपाईँहरूभन्दा झन् म आँटेको छु। आज भर्खर माथि
बाल्लारी
माइजू, हजुरको ल माइजू, खै मामा, खै मामा हिँड्नु त। ए माइजू,
जहाँ भए पनि पन्छाउने यो अब त सबै हटाउनु, सबैदेखि सब हटाउनु।
यो नालादेखि यता केही राख्नु पाइन्न, यो नालादेखि उता चिज राख्नु।
मेरो हो, अब उसले भाडा ल्याएको छ, अरू छ मेरो भन्छ, त्यहाँ राखेको छ। अब के गर्नु? तर यो खसेर यहाँ आएछ, यो।